कति समय दिनुहुन्छ मलाई? अथाह समय छ होइन मलाई।
सञ्चालक समितिका अध्यक्ष र सांस्कृतिक संस्थानका महाप्रबन्धकलाई स्वागत गर्छु र उहाँको कार्यकाल सफल रहोस्।
र म जहिले पनि श्रमजीवीहरू को पक्षमा उभिने मान्छे हुँ र तपाईँहरूको पीडा जसरी कुरा गर्नुभयो त्यो मैले राम्ररी अनुभूत गरेको छु।
त्यो माला ल्याउनु।
यहाँलाई हाम्रो सांस्कृतिक संस्थानमा स्वागत छ र कार्यकालको शुभकामना।
अध्यक्ष आइसक्नु भयो।
हामी अध्यक्षहरू बसिरहेको छौँ र। तिमीहरू लिफ्टमा धेरै नखेल त अड्केला।
तलमाथि गरिरहन्छ।
नेपाली संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले स्थापित यस सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा आज हामी विशेष कार्यक्रममा छौँ। त्यसो त 2016 सालदेखिको इतिहास राष्ट्रिय नाचघरको अहिलेसम्म, तर पनि सांस्कृतिक संस्थानको हिसाबले 2029 सालदेखि साउन महिनादेखि जुन महाप्रबन्धकको पद रिक्त रहेको थियो र सञ्चालक समिति अध्यक्षज्यूको पनि पद रिक्त रहेको थियो, भर्खरै नेपाल सरकारको निर्णयबाट आज हामीले सांस्कृतिक संस्थानमा सञ्चालक समिति अध्यक्षज्यू र महाप्रबन्धकको नियुक्ति पाएका छौँ। यस कार्यक्रमलाई आज हामीले शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रमको रूपमा लिएका छौँ। सम्पूर्ण आगन्तुक व्यक्तित्वहरू, सांस्कृतिक संस्थान परिवार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र म आसन ग्रहणको क्रम जोड्दछु। आसन ग्रहणको लागि भर्खरै नियुक्त हुनुभएका, नेपाल सरकारबाट नियुक्त हुनुभएका सांस्कृतिक संस्थान सञ्चालक समितिका अध्यक्ष प्रेम अधिकारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै नेपाल सरकारबाट नियुक्त हुनुभएका महाप्रबन्धक अशोक कुमार राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म संस्थानका अब भाषागत हिसाबले भन्नुपर्दाखेरि निवर्तमान निमित्त महाप्रबन्धकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। Thank you sir. मैले यस आसन ग्रहणको क्रमलाई किनभने धेरै लम्ब्याउन चाहन्छु, किनभने हामीसँग परिचयात्मक कार्यक्रम पनि छँदैछ अफिसियल्ली। म शाखा प्रमुखज्यूहरूको यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। नृत्य प्रबन्धक शारदा देवी सिलवाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमै। त्यसै गरी सहायक गायन प्रबन्धक गायन शाखाबाट तीर्थराज पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखाबाट सम्भव प्रेम जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेम सर,
नवनियुक्त सञ्चालक समितिका अध्यक्ष, नवनियुक्त सांस्कृतिक संस्थानका महाप्रबन्धकलाई स्वागत गर्ने क्रममा सबभन्दा पहिले म पनि यही कुरालाई उहाँहरूको कार्यकालको सफलताको कामना गर्दै दुई अध्यक्ष र महाप्रबन्धकलाई म सांस्कृतिक संस्थानमा स्वागत गर्छु। स्वागतम, स्वागतम, स्वागतम। सञ्चालक समितिका अध्यक्ष र सांस्कृतिक संस्थानका महाप्रबन्धकलाई स्वागत गर्छु र उहाँको कार्यकाल सफल रहोस्, सँगै जाउँ, सँगै अघि बढौँ। सांस्कृतिक संस्थानलाई एउटा नेपालको यस्तो संस्था बनाऊ जुन चाहिँ सांस्कृतिक संस्थानको नाम लिने बित्तिकै सारा सारा नेपालको आँखा उग्रियोस्, सबैले सम्मान गरून्। यही भन्दै म बिदा लिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। कार्यक्रम शाखा प्रमुख, योजना प्रमुख तथा नाट्य प्रबन्धक प्रभाकर देव शर्माज्यू, सांस्कृतिक संस्थानमा निमित्त महाप्रबन्धकको जिम्मेवारी लिइसकेपछिका कार्यक्रमहरू र गतिविधिहरूबारे जानकारी गराउनुभयो। धेरै सजिलो, धेरै अप्ठ्यारो दुइटै कुराहरू मिक्स रूपमै रहेका हुन्छन्, दुःख सुख भने जस्तै गरी। खालि हेर्ने नजर मात्रै फरकको कुरा हो, किनभने उदाउँदाखेरिको सूर्यको रङ पनि रातै हुन्छ, अस्ताउँदाखेरिको सूर्यको रङ पनि रातै हुन्छ। खालि त्यो रातो रङलाई कसरी हेर्ने भन्ने कुरा मात्रै हो। अब हामीले सांस्कृतिक संस्थानमा आउनुभएका अध्यक्षज्यू, महाप्रबन्धकज्यूको कार्यकाललाई पनि हामीले फेरि एउटा उदाउँदो सूर्यको रातो रङ जस्तो देखिरहेका छौँ। म आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि महाप्रबन्धक अशोक कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक समितिका अध्यक्ष आदरणीय दाइ प्रेम अधिकारीज्यू, प्रभाकरजी, कर्मचारी साथीहरू, कलाकार साथीहरू र विभिन्न क्षेत्रबाट आउनुभएका मिडियाका साथीहरू, वास्तवमा यहाँ परिचयको क्रममा तपाईँहरूको भनौँ अनुभव, तपाईँहरूको भावना सुनिराख्दाखेरि मलाई एक किसिमको ऊर्जा महसुस भयो। किनभने म पनि तपाईँहरू जस्तै एउटा श्रमजीवी मान्छे हुँ। तपाईँले यो ठाउँमा भनौँ 20 वर्ष, 22 वर्ष, 38 वर्ष काम गर्नुभयो, म पनि त्यस्तै कुनै ठाउँमा भनौँ न 18-20 वर्ष त्यसरी नै म पनि तपाईँहरू जस्तै काम गरेर अगाडि बढेको मान्छे हुँ। र म जहिले पनि श्रमजीवीहरू को पक्षमा उभिने मान्छे हुँ र तपाईँहरूको पीडा जसरी कुरा गर्नुभयो त्यो मैले राम्ररी अनुभूत गरेको छु।
यस पछाडि हामी शुभकामना तथा फोटो सेसनमा संलग्न हुनेछौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कति समय दिनुहुन्छ मलाई? अथाह समय छ होइन मलाई। ल धेरै लामो चाहिँ नगरौँ होला, जाडो छ होइन। नवनियुक्त महाप्रबन्धक अशोक राईज्यू, निमित्त नभन्नु भन्नुभयो, तर मलाई चाहिँ निमित्तै भन्न मन लागेको छ। प्रभाकर देव शर्माज्यू, सम्पूर्ण सांस्कृतिक संस्थानका विभागीय प्रमुख लगायत सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, 72 साल श्रावण 10 गते तपाईहरूले मलाई यहाँ विधिवत रूपमा सञ्चालक समितिको सदस्यको रूपमा यसै हलमा यसै गरी।
पहिलो शर्तै।
फेरि हाम्रो चाहिँ
रेगालाई पनि सोध्नुपर्छ।
यो बजेटको।